जेसी, गुड मर्निङ। ठिक छौ नि? शीतल भयो होला। अनि मेरो गाइजहरू चाहिँ उठेको छैन है। अब म एकैचोटि उठाउँछु उनीहरूलाई। Hello, good morning. दुईजना त्यसरी सुतेको छ त्यहाँ, दुईजना। ए उठ, 4:30 भयो अनि गाडी आउन आँट्यो, छिटो रेडी हो। रोजा के भन्दै थियौ हिजो? रेडी हुने भनेको नि, छिटो उठ। हेलो गाइस, आज चाहिँ हामी साथ अब हिँड्न लागेको, सबै रेडी भइसक्यौँ तर आइपुगेको छैन गाडी चाहिँ। हाम्रो गाडी पनि बल्ल बल्ल आइसकेको छ।
कोसँग बस्ने?
दिव्या कि कौसी कोसँग बस्ने?
त्यो
हो र? ए म आउँछु ल।
तिमी मलाई धोका दिएको।
ए ल ल, यो बोक्नुपर्छ नि त गाडीमा, नानीलाई चाहिन्छ नि भने।
तिमी मलाई धोका दियो।
हामीले चाहिँ खासमा 5 बजी हिँड्ने भनेको थियौँ, तर गाडीको कारणले गर्दा हामी 7 बजे पनि हिँडेको छैनौँ।
होइन, अब म त मसिनो नानीहरूलाई पनि त्यसो हुन्छ होला भनेको ठुलो पनि
अनि अब हाम्रो ट्रिप यहाँ अहिले सुरु भयो। अनि यहाँ हामी चाहिँ भ्लग गर्छौँ दुईजना चाहिँ यहाँ।
निन्द्रा नलाग्ने।
सौरभ कहाँ पस्यो?
डोको बुनी निगालो चोयाले अनि खायो त्यो तिम्रो मायाले।
अहिले चाहिँ हामी धरान आइपुगेको छौँ।
बिहान चाहिँ धरान शान्त छ,
एकदमै धेरै राम्रो छ। मलाई चाहिँ धरान साह्रो मनपर्छ।
अनि यो चाहिँ हामी यतिखेर कृतिकालाई धेरै मिस गरेको छौँ, किनभने कृतिकाको फेभरेट सहर हो
धरान। अनि कृतिकाको फेभरेट गीतहरू नै लगाइरहेको छु हामीले अस्तिको टुरमा जाँदा बजाएकै गीतहरू। मैले पनि यस्तो गीतहरू सुन्न थालेको छु बहिनीले गरेर। त्यही भएर मैले पनि सुन्नु थालेँ, नत्र कहाँ सुन्थेँ त म यो।
आमा छोरीको त मैले त क्याप्चर गर्नै नपाएको नि। उनीहरू चाहिँ अगाडि चाहिँ हामी पछाडि। चार्जिङ स्टेसनमा चार्ज गर्दैछौँ। तिमी जस्तै साथी रहेछ हेर्नु। ओहो, खाजा खाने ठाउँमा त साथी भेटेर भएन। डोलकर गएको अरे चार्जिङ हो।
उस्तै उस्तो हो, के भएको?
जहिले टाउको दुखेको
बिहान उठ्दैखेरि टाउको दुखिरहेको थियो कि मेरो।
त्यसो हुन्छ हौ।
त्यो राति
भाइ यस्तो बिराएर हौ। मलाई चाहिँ निन्द्रा नपुगेर होला कि यस्तो अनिन्द्रामा हिँड्न हुँदैन थियो, कस्तो गाह्रो भइरहेको। रोजासँग दुईजना क्युटीहरू हिँडिरहेको छ, डोलकर र त्यो पनि यही खाना है। एउटा एउटा किनिदिनु नि त छोटो। कहाँ किन्ने? कहाँ मान्छ ऊ रोजाले खोल्नु अरे। अब जान आँट्यौँ, खाजा खाइसकेर। एकदमै धेरै राम्रो।
धनुका आइपुगेनौँ है।
घरबाट आयो।
आइपुग्यो धनुका चाहिँ।
मिटर यहाँदेखिबाट।
अब कति मिनटमा आइपुग्छौँ?
धनकुटाको सुन्दर गाउँहरू चाहिँ यस्तो छ। यहाँ पनि विकास भइरहेको रहेछ। हामीले बजार बाइपास गरेर आयौँ, यो चाहिँ माथिल्लो बाटो। अब त आएछ अलमोस्ट होला। हामी चाहिँ सामान पनि डेलिभरी गर्ने हो, तर फर्स्ट टाइम यो रुटमा हिँडेकोले गरेर एकदम देखियो।
ओ मैले भने नि।
बहिनीहरू चाहिँ
हेलो, अगाडि।
वाइदिनु।
300 रुपियाँ फर्काइदिनु पर्यो।
के छ बहिनी, हाई भन त, हाई भन न, मेरो भ्लगमा आउँछ। Okay, thank you. Happy customer हो हाम्रो। See you, congratulation.
अब कोट्याइहाल्छ होला नि, हेरिहाल्छ होला।
मेरो थतेदार रेख होला हौ।
Bye bye bye. बहिनीहरू त।
होइन, दादा हो।
दादा भन, दादा डोल्कर।
दादा तिम्रो को?
ला हेर जाडो भएको है, कस्तो जाडो नि,
जाडो छ भनेको नि मैले।
जाडो।
के गरेको?
जाउँ कहाँ हो? ए फेरि कोही फिक्स छ हाम्रो, यहाँ दुईजना फिक्स छ, हल्लिँदैन त।
5 रुपियाँको भएको छैन हौ।
भएको छैन। सोनाम हाई बोलो। यो इभीमा चाहिँ ठाउँ ठाउँमा चार्ज गर्ने गाह्रो नि, चार्ज गरेको गरेकै। डोल्का के छ हाई भन्न, ला लाज लागेको अरे।
हाई गरिदेऊ न, हाई गरिदेऊ न।
हिले बजार भ्रमण गर्नुभएकोमा तपाईँलाई हार्दिक धन्यवाद भन्नु। त्यसको मतलब अब हामी हिले बजार जाँदैछौँ। मलाई चाहिँ युजली कहिले पनि नौजा हुँदैन थियो, भमिटिङ हुँदैन थियो, तर आज एकदम धेरै गाह्रो भइरहेछ। I don't know के भयो, केही खाएको पनि छैन। बिहान राम्रैसँगले थोरै खाना खाएर हिँडेको, साझी पकाइवरी, तर पनि एकदम धेरै गाह्रो बनाइरहेछ। ग्यास भएर हो कि अथवा निन्द्रा पुगेन होला सायद मेरो गेस चाहिँ, किनभने मैले आज खोइ निन्द्रा 3 घन्टाभन्दा धेरै सुत्न पाइएन, त्यही भएर हो कि एकदम गाह्रो भएको छ। भन्नुभएको फेन्टा नखाने। अनि मेरो छोरा चाहिँ कति क्युट भएर यहाँनिर कुरिरहेको छ बाबासँग। अँ किनिदिनु,
बाँडेर बहिनीलाई पनि दिनु ल।
चेस गर अरे, चेस गर, चेस। ल खोलिदिनु सक्थ्यो। एन्ड फाइनली हामी बसन्तपुरमा आइसकेको छौँ। अनि अब हामी चाहिँ खाना खान जाँदैछौँ। बहुत चिसो फिल भइरहेछ, घामै लागे पनि आज चाहिँ यहाँनिर। ऊ हाम्रो सानो मान्छे चाहिँ हिँडेर आइरहेको छ रोजा। अब चाहिँ मलाई टुर गर्दा एकदम धेरै सजिलो हुने रहेछ, बाबा छोरा यसरी मिल्यो भने। आज बाबासँग मिलिराखेको छ छोराले, अनि बाबाले बोकिरहनु भएको छ। एकदम धेरै ह्याप्पी छु म चाहिँ। एन्ड हामी आइसक्यौँ। यो चाहिँ बसन्तपुरको होटल हो। बसन्तपुरको यहाँको होटलदेखि बाहिरको भ्यू चाहिँ कस्तो असम। हामी चाहिँ खाना पर्खिरहेको छौँ। अनि बहिनीले चाहिँ यहाँनिर धेरै काम गरेको गरेकै छ। डोल्का कति धेरै काम गर्नु डर छ, आथा छ। स्वरूप दादालाई मात्रै थाहा छ हौ। स्वरूप दादा साह्रो ज्ञानी हुनुभएको छ आज त। आमाम आमाम। हाम्रो ज्वाइँ बाजे बोजू। यो होटेलको चाहिँ साह्रो माया लाग्दो रहेछ मामालाई, सम्झेर पनि यहीँ ल्याउनु भयो। यो 6 वर्ष अगाडि कान्छा मामासँग आउँदा आएको होटल हो नि।
यहीँ बसेर खाएको।
अँ यहीँ, त्यही त।
बहिनी कसरी करायो?
के म भरे अपडेट गरिदिन्छु कमेन्ट। लु मम्मी आउनु त यता।
कस्तो छ पानी कान्छा नि?
यस्तो छ।
साँच्चीकै चिसो रहेछ हौ पानी त। ओ my goodness, नि यहाँ तल यस्तो गर्मी चढिसक्यो, कक्रेको अरे यो। साह्रै मिठो।
नानु पानी तानिदिनु न।
हामी चाहिँ अब बसन्तपुरमा खाना खाएर उकालो लाग्यौँ। भ्यू चाहिँ असम भ्यू छ। अनि यतिखेर चाहिँ हामीले जोड जोडले हाम्रो मम्मीलाई, मामालाई, कान्छा मामाहरूलाई सम्झिरहेको छौँ, किनभने पहिला यहाँको यतिको होटलमा आएर खाएको।
खै डल्का डल्का।
डोलकर डोलकर मिठी बात बोलकर भनेर चाहिँ मेरो छोराले बाबाबाट सिकेको होला नि, बाबाले भनिदिनु भयो होला।
अहिले अब बिर्सिँदैन यसले कहिले नि।
यहाँ चाहिँ दिव्या लभर हुनुहुन्छ एकजना, सोनाम दिव्या आँसु जहाँ बस्छ त्यहीँ बस्ने अरे भएन।
यसले हुँदैन होला नाना, मेरो चार्ज मेरो अझै छ होला अलि।
बसन्तपुर कटेपछि चाहिँ अफ रोड सुरु हुँदो रहेछ। अनि अफ रोडमा गाडी घात्रा घुत्रुक गर्दै गर्दै हामी चाहिँ गुराँसबारी हुँदै बढिरहेका थियौँ। एकदमै धेरै रमाइलो बिहानी भइरहेको थियो। गुराँस फुलेको फाटाफुट्ट देख्न थालेपछि हामी चाहिँ धेरै नै एक्साइटेड भइरहेका थियौँ। बल्ल यहाँ आएपछि थाहा भयो, हामी त अलिक छिटै आएछौँ नि त, अझै 15 दिनपछि आउनुपर्ने रहेछ मजाले गुराँस फुलेको हेर्न चाहिँ। आज 2082 सालको अन्तिम दिन भएर होला अरू पनि थुप्रै मानिसहरू आउनुभएको थियो। आन्तरिक पर्यटकहरूको विकास हुँदै गरेको देख्दा चाहिँ मलाई धेरै नै खुसी लाग्यो। समय निकालेर बेला मौका घुम्ने संस्कार चाहिँ हामीमा पनि विकास हुँदै रहेछ है।
माथि गएर के गर्ने अरे सोनाम?
बादललाई छुने।
बादललाई छुन्छौ त? रुखमा चढेर कि भुइँबाटै?
बादलमा म भिडियो गरिदिन्छु ल।
कसरी लानु? Good job. भक्तजनको रमाइलो।
फाइनली तिनजुरे आइपुग्यौँ। अनि तिनजुरे आइपुग्दा थाहा भयो तेह्रथुम र सङ्खुवासभाको बोर्डरमा चाहिँ एउटा मन्दिर रहेछ, पाथिभरा मन्दिर। यही ठाउँमा चाहिँ दुईजना गाइने गीत गाइराख्नु भएको थियो। अनि आफ्नो यात्रालाई एकदमै अविस्मरणीय बनाउन यात्रुहरूले उहाँहरूसँग फोटो खिच्ने गरिराख्नु भएको थियो। अनि हाम्रो मामा पनि उहाँसँगै बसेर एकछिन मादल बजाएर रमाइलो।
भाग्य भए भेटौँला
म चाहिँ मेरो छोरासँग हिँड्दाखेरि बोकी माग्छ भनेर बाबालाई साइड लगाइरहेको थिएँ। अनि म चाहिँ भरे फेरि फेला परिहालेँ भाइको। यसपटक भने ऊ राम्ररी नै हिँडिरहेको थियो, म सँगसँगै बोक्नु परेन, नबोकी नै माथि पुग्यो।
कसैले गुराँस टिपेर छोड्नु भएछ कि टिपेपछि लानु पर्थ्यो, नत्र चाहिँ नटिपेकै राम्रो हुन्थ्यो। बहुत सुन्दर विसको यो चाहिँ पहाडहरू। ओहो, स्ट्रबेरीको मैले त अर्कै फुल देखेको थिएँ, यस्तो देखेको थिएँ। ल
हामी खाएको।
यो यसको के हो?
ल, मलाई चाहिँ थाहा पनि थिएन यहाँनिर पनि पाथिभराको मन्दिर रहेछ भनेर। मेरो छोरा सधैँ मन्दिर जाने मन्दिर जाने भनिरहेको हुन्छ, त्यही भएर उसलाई यहाँ आउन जुरेछ। यो तिनजुरे पाथिभरा रहेछ। बाउ छोरा पछि। फाइनली छ पाथिभरामा त।
हरेक वर्ष यहाँ चाहिँ नयाँ वर्षको दिन एकदम ठुलो मेला लाग्दो रहेछ। तिनजुरे भनेको चाहिँ तेह्रथुम र सङ्खुवासभाको सङ्गम स्थल रहेछ।
भोलि नयाँ साल विशेष कार्यक्रम रहेछ भनेपछि यहाँ एकदम धेरै भव्यताका साथ मनाइने रहेछ। यतिखेर मलाई चाहिँ एकदम धेरै खुसी यस कारणले भएको छ, मैले सङ्खुवासभा सुनेको मात्र थिएँ, तर त्यसको एउटा बोर्डर सीमा क्षेत्रमा आउन पाउँदा धेरै खुसी भएको छु।
यहाँ आउँदाखेरि म आफैलाई धेरै आनन्द महसुस भएको छ। बाबा छोराले चाहिँ मन्दिर परिसर घुमेर पनि छोराको लागि बाबाले लगेर ल्याइदिनु भयो। आउँदै हुनुहुन्छ उहाँहरू। ऊ चाहिँ यहाँ खनेको खनै छ, कालो न कालो ठुटा जस्तो भएर। यहाँ खासै धेरै राम्रो फुलिसकेको रहेनछ। अब वैशाखतिर चाहिँ मजाले फुलेको हुन्छ होला। अब भोलि 1 गतेको लागि यहाँनिर चाहिँ तयारी भइरहेको रहेछ। हाम्रो टिम चाहिँ एकदम धेरै थकित भएर मामा चाहिँ सुतिरहनु भएको छ।
भाइलाई टोपी लगाइदियो अहिले सिरटले माऱ्यो।
मामालाई जतिको निन्द्रा प्यारो चाहिँ कसैलाई
घुरिँदैछ, घुरेको नि साउन्ड निकाल्दिनँ न।
ए एकजनाले मामाको भिडियो बनाऊँ, एकजनाले मङ्की दिदीको। ए सबैको फोटो खिचौँ न यहाँ।
यात्रा नयाँ ठाउँमा जानु भन्न बित्तिकै हामी फोटो खिच्न, भिडियो बनाउन एक्साइटेड हुन्छौँ। अनि म पनि त्यसरी त्यही क्रममा भ्लग बनाइराखेको थिएँ। अनि हाम्रो ज्वाइँ चाहिँ बहिनी खोजिरहनु भएको थियो, भिडियो बनाउनु पर्ने कता हरायो भनेर। अनि बहिनीको चाहिँ आफ्नो वहाँनिर दिव्याहरूसँग सुट चलिरहेको थियो। यसरी नै हामीले यहाँनिर चाहिँ 1-1.5 घन्टा बितायौँ। ल
बाउसँग हुन्छ, भन्छ मेरो बाउसँग केटीसँग हुन्छ, केटी हुन्छ मेरो बाउसँग।
रोजा आऊ न भनेको ऊ बाबालाई पनि लिएर आऊ। न भाइले मात्रै गरौँ, भाइ मात्रै गर्छु।
यस्तो होइन, त्यो बाउसँग हुन्छ र बाउ, तेरो बाउसँग हुन्छ भाइरल गीत, तेरो बाउसँग लेफ्ट गीत, लेफ्ट गीतलाई भन्छ केटो, केटो हुन्छ फेरि केटा केटो भन्छ, त्यो बाउसँग हुन्छ
अब डोलकरको
हुन्छ हुन्छ हुन्छ।
यहाँ आऊ त, यहाँ दुईजना लु बर्कलकै ढलौँ है तिम्रो म।
ल दुईजना
अब 1 2 लु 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 लडेकै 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 कसरी ए कुदेर लु कुदौँ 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 लड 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 उता जानु हुँदैन, लड लु आऊ उता ढुङ्गा छ, ढुङ्गा छ आऊ ढुङ्गा छ है।
ल लुम ल ल लुम ल लुम ल यस्तोले हौ, यस्तोले। अँ
भाइले चाहिँ मलाई कुदाएर फोन गराउँछ। अझ पानी आउला जस्तो पनि भयो, चिसो भयो। नानी नो आउनुहोस् त जाउँ। अब दादा र बहिनी मिली मिली पो त डोलकर डोलकर भन्देऊ न।
यस्तो मलाई लडाइदियो।
हो बहिनीले अब सरी भन्न सिकेकै छैन, भोलि पर्सि सरी भन्न लाउँछु म।
न
अब चाहिँ धेरै बेर भइसक्यो हामी यहाँ बसेको पनि, सबैजना व्यस्त हुनुहुन्छ।
यहाँ लादिन्छु आऊ।
मेरो छोरालाई त जानै मन छैन। अब हामी चाहिँ जान लागेको, एकदम चिसो चिसो भयो, सिरेटो आयो। अब हामी अर्को ठाउँमा जान्छौँ। 2:30 बजिसकेको छ। स्वरूप, पहाड घुम्न कस्तो भइरहेछ?
हो त।
हो तपाईँ स्ट्रङ हुनुभएको हो, अब ठुलो हुनुभयो अनि भगवान्मा पूजा गर्नुभयो। ल ल ल ल बोक्नु परेन जे होस् छोरालाई। अब
भयो।
हो र बिस्तारै स्लोली जाने हो, ममा त सक्दिनँ नि त। हेर्नु त ममालाई भुलिँदैन, भुलिँदैन। गुराँसको थुम्को नहुनु हो भने चाहिँ यता हेर्दा चाहिँ उजाड पश्चिमको मुक्तिनाथको बाटो जस्तो। अब हामी फर्केको यहाँदेखि चाहिँ उता अर्को पनि आमाको काखमा एकछिन बिसाएर उठ्यो भने स्वरूप आऊ न।
सुत न सुत, जाने जाने।
मेरो छोरालाई चाहिँ एकदम धेरै जाडो भएको छ।
लागेन,
Okay okay good, very good okay. अनि हामी चाहिँ जेडी र मनिषा कलेक्सनको प्रोडक्ट लाएर त्यो प्रमोसनको लागि हामी यहाँ भिडियो सुट गर्न गइरहेको छौँ। अनि
ठाउँमा जानु त। ए जसले हेरौँ ल, मेरोले सही कि सहेन भनेर।
भाइ यता निक्ली।
एकछिन सही
एन्ड जायरमा यस्तो हामीले चाहिँ फ्यामिली फ्यामिलीको फोटो खिचेको थिएन, त्यही भएर यहाँनिर फ्यामिली फोटो जाँदैछ। हाम्रो पनि खिच्न बाँकी हो। छोरी फ्यामिली फोटो खिच्ने भाइसँग?
ल भोलि खिच्ने बसन्त
यसपालिको यात्रा मामा माइजूले होस्ट गर्नुभएको थियो। हामीले थोरै थोरै निकालेर उहाँहरूको कोअर्डिनेसनमा हामीले गएको थियौँ। अनि हाम्रो यात्रा चाहिँ गुफा पोखरीसम्म भए पनि त्यहाँनिर जान सकेन गाडीले, त्यही भएर हामी यहाँ आयौँ। अनि भाग्यवश एउटै कोठामा बस्न जुरेको रहेछ। अनि सबैजनाले बसेर आजको दिन यसरी बित्यो। See you in next day.